सानो सानोलाई।
भुँडी लगाएको थाहा छैन, अझै एप्सहरू देखिन्छ, सिक्स प्याक, बाफ्रे बा।
Thank you पुपु पुसे।
हाम्रो घरको मुखियाले खाना हाल्दै हुनुहुन्छ। हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ साथीहरू? अहिले चाहिँ बिहानको समय हो। बिहान भन्नाले कति बजेछ? 10 बज्न 15 मिनट रहेछ। अनि हामी चाहिँ यहाँ खानासाना बनाउँदैछौँ, बनाउँदै भन्दा पनि तयारी गर्दैछौँ है। खाजासाजा खाएर बसिरहेछौँ। त्यही नै हो साथीहरू, अब आज चाहिँ हामीले सुक्खा रोटी खाने भनेको छौँ है। अनि सुक्खा रोटी अनि चना र आलुको तरकारी।
साथीहरू, आज यहाँ बाबु झ्याप्पै उठेको अघि नै निदाएको बेलामा। हेर्नु बाबु।
अनि बेबीले झ्याप्पै थाहा पाएको अनि झ्याप्पै हल्लाएको भुन्टुलाई है। भुन्टु।
बाबुलाई।
बनाउँछ नउचाल्ने, आनन्दसँग बसेको बेला हल्लाउ, यहीँ हल्लाएर खेलाउ। के को उचालिदिउँ हो र?
मामु, अघि मैले उ टोपीलाई ठोकेको।
हो र?
अब फेरि योले ठोक्यो।
धेरै ठोकिने होइन।
हजुरले यहाँ यस्तो गर्छ भनेर यस्तो गरेर बस्छ।
ठोकियो अरे।
मेरो सानोलाई, मेरो सानो सानो सानोलाई।
यहाँ चाहिँ हामीले
ओ
बच्चा खेलाउन सिकिसकेछ किरणले चाहिँ।
उठाउने बेला
यो चाहिँ सुक्खा रोटीको लागि पिठो मिसाएको।
नउठाउनेहरूलाई अन्त झन् उठा कराएको उठाउने।
हाम्रो सानो सानोलाई, हा, हा, हा। हाम्रो, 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 हाम्रो सानोलाई। Tin, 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 tin. हा, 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 हा। हु, हु, हा, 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 हा। हु, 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 हा, हा, हा। हाम्रो सानो, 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 सानोलाई। हाम्रो सानो, सानो, सानोलाई। हाम्रो सानो, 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 सानो।
म त आए पनि क्लोज गरेर गीत गाएको क्या हो भनेको, सुताउन आफू पनि सुत्न लागेको क्या हो भनेको।
I close गरेर गरेको।
गरेकै हो।
अघि त आँखा चिम्लेर गर्थेँ।
हाम्रो सानो, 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 लाई, लाई, लाई। हो, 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 हो। हाम्रो सानो, सानो, लाई, लाई, लाई। टु।
झिझो लाग्यो भन बेबी। झ्याउ लाग्यो दादा भनिदेऊ न। मलाई झ्याउ लाग्यो दादा भन्छ।
सानोलाई। गरिसकेन।
भन्छेन? ए, ल, ल। यहाँ चाहिँ लुगा धुइँदैछ, आज शनिबार। किरणको ड्रेस, आया, बेडसिटहरू। है सानो, है सानो, है भुन्टु, है।
हाम्रो सानो सानोलाई।
है।
हाम्रो सानो।
हाम्रो सानो, हाम्रो सानो भन्। यहाँ चाहिँ काँक्राको अचार गर्ने भनेर काटिराखेको छौँ। यहाँ चाहिँ उस गरे हो कि के भन्छ त्यो आलु र चनालाई सिटी लाग्यो, अहिले पछि यसलाई टमाटरले झानेर बनाउने हो साथीहरू।
सुपर मारियो पार्ट 7 बिग्रियो।
हो र?
त्यसै सुपर मारियो पार्ट 7 को जुत्ता छ।
अनि यहाँ तिल बिन्ताले यहाँ पिनिसकेको छ अचार बनाउने। त्यही नै हो, त्यही नै हो। आज चाहिँ घाम लाग्छ छैन, शीतल होला जस्तो छ क्या, हेर्दै जाऊँ कस्तो हुन्छ मौसम चाहिँ थाहा छैन।
म हेर्दै नजानु।
हँ?
म हेर्दै नजानु।
के भन्छ?
हेर्दै नजानु।
कस्तो हेर्दै नजानु?
होइन, हजुरले हेर्दै जाम्ला भनेको होइन, त्यसैले हेर्दै नजानु।
साथीहरूलाई हेर्दै जानु होला भनेको हाम्रो भ्लग।
ए, अँ।
कुरै बुझ्दैन। ल, बाबु त निदाएछ नि त। हल्ला, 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 हल्ला। बेबीले त नि छिटो हल्लाएर, हल्लाएर। जो उता टिभीको ठाउँमा लगेर हल्लाएर बसिरह। अन्त बाटो निदाउँछ है। हल्ला नगर्ने, नगिता नि बेबी। नठोकाइ फेरि ठोकाउलास्। बेबी त भर्खर सुतेर उठेको, हल्लाएको त फेरि निदाउनु लागेछ कि। ल, बेबीको काम, एउटा काम सिकेछ, बच्चालाई हेर्ने, माया गर्ने, माया गर्दो रहेछ जस बेबीले चाहिँ बच्चाहरूलाई, बल्ल थाहा पाएँ।
बाबु बाबु एक्सर्साइज नि गरेको रे किरणले त। एक्सर्साइज गर्दै बच्चालाई हेर्दै, त्यसको उ हेर्नु, एक्सर्साइज गर्दै बच्चालाई हेर्दै बाबु नि निदाएछ।
ए।
त्यस्तो खतरा गर्नु लाग्छ नि त।
ओहो ओहो ओहो।
भुँडी घटाउने रे के, भुँडी ठुलो भयो रे।
बाबुको आज टु पिस त बन्छ होला।
नबोल्नु त बाबु उठ्यो। सुरी।
आयो, नबोल्नु त बाबु।
नहाँस्नु त, अलिअलि उठ्नु पर्छ।
ल ल, हाँस्दिनँ।
ल बल्ल बाबु सुत्यो। अघि नै उठेछ, सुत्यो।
अच्छा।
यो भयो नि बोलमलाई।
भयो, धेरै एक्सर्साइज नगर, फेरि सिक्स प्याक देखेला।
साथीहरू, अब यहाँ तरकारी हेर्नु है।
कस्तो ब्लर आएको कि।
ए, भुटेर गराउनु भयो हो?
अँ, चना चाहिँ एकछिन भुटेको कि, किनभने यो आलु उस गर्नु भनेर। यो चाहिँ
अचार त्यही।
अचारको लागि। अब हेर्नु, यस्तो गरेर झोल निकाल्न लागेको त अचारको लागि है साथीहरू।
कुनमा गराउनु?
अब फेरि यो चनाहरूलाई चाहिँ अहिले झान्ने हो छुट्टै कराईमा। यो चाहिँ काँक्रामा हाल्ने, बढी भयो भने राखेर आलु चटपट चटपट झटपट चाहिँ बनाएर खाए नि हुन्छ भनेर हो साथीभाइहरू। ल, यो नि कतिको पाक्यो होला यो? यो चना यसो गरेर त किरणले फेरि अलि मजाले पाक्यो भने मात्रै खान्छ क्या, धेरै लामो भने फेरि यो आलु प्यात्त होला भनेर। ए भएछ, अलि सिटी लाउँदैन, यो फेरि प्यात्त होला भनेर कि मैले अलि गरेको। हामीलाई खानु त ठिकै हुन्छ, त्यही भनेको।
ल।
भयो, अब झानौँ है। ल साथीहरू, अब रेडी भयो। अब हामी यो झान्नतिर लाग्छौँ।
तपाईँ झान्नु, म यो छाम्छु।
अचार। ल, बिन्ताले अब काँक्रा र आलुको अचार बनाउँदै गर्छन्।
बनाउँछु म चाहिँ।
म चाहिँ तरकारी बनाउँछु साथीभाइहरू।
ल साथीहरू, यहाँ चाहिँ अब के नझर्ने, अचार झान्ने ज्वाइँ पारेर।
ज्वाइँ काँक्रा र आलुको अचार है साथीहरू। अब चट्ट लाएर मोल्ने हो अनि रेडी।
अचार रेडी।
म त फोकस पनि नगर्ने हुन्छ कि मेरो, के गर्छ अस्ति पनि किनभने। अचार चाहिँ अब रेडी हुँदैछ साथीहरू, देख्न सक्नुहुन्छ। तरकारीको लागि यहाँ तेल तताएको छु झान्नको लागि। अब यो पनि रेडी हुन्छ, अब एकैचोटि हुन्छ। अनि त्यसपछि सुक्खा रोटी बनाउने हो। बाबाले चाहिँ डिस्टर्ब गर्नुहुन्छ क्या जहिले पनि, खालि त्यही न्युज हेर्दै बस्दै गर्नुहुन्छ। अनि यहाँ यत्रो आवाज आउँछ, यहाँ कपिराइट लाग्ला होइन, मलाई डर लाग्छ फेरि। तर यस्तोहरूको चाहिँ नलाग्दो रहेछ क्या है। त्यही त नि कि त्यस्तो आएको थाहा पाउँदैन कि त्यो बोलेको भएर। ल, अब यस्तो हुँदैछ। अहिले एकछिनमा म रेडी भएपछि देखाउँछु है साथीहरू। अब चाहिँ म यो झान्नतिर लाग्छु। म चाहिँ के हाल्दिनँ, सादा बनाउँछु है आज। प्याज हाल्ने हो, काटेको पनि छैन। अब आज हाल्दैन है प्याज स्याज पनि, अहिले काटेर काँचो हालेर खाने कुरो। मलाई चाहिँ काँचो प्याज मनपर्छ है पकाएको भन्दाखेरि। अनि टमाटर, अब यसको पानी सोच्दैछौँ होइन, म चाहिँ एकछिन पकाउँछु है साथीहरू। अहिले चाहिँ टमाटरको पानी सुकिसक्यो साथीहरू। यहाँ चाहिँ मैले चाहिने मरमसलाहरू सबै हालिसकेँ है, थिच्न चाहिँ भुलेछु साथीहरू। अब चाहिँ म यहाँ अघि उछनेको चना र आलु हाल्छु। चना र आलु ल गुवाममा हाल्दैन हुन्छ कि, यसरी नै हाल्दै लज्जा। अब चाहिँ यसलाई मजाले एकछिन पकाउनु पऱ्यो होइन। अब सबै चनाहरूमा पनि मरमसला पुग्नु पऱ्यो नि त। त्यतिन्जेलसम्म पकाउँछु, अनि त्यसपछि रेडी भइसक्यो साथीहरू। किनभने अब यो अलरेडी पाकिसकेको हुन्छ नि त चना र आलु चाहिँ, त्यही भएको भएर। ल, यही नै थियो हाम्रो तरकारी चाहिँ साथीहरू। अब म तपाईँहरूलाई देखाउँछु बिन्ताले बनाएको काँक्रा र आलुको अचार। यो रहेको छ काँक्रा र आलुको अचार। हेर्दै खाम खाम लाग्दो देख्न सक्नुहुन्छ है। मिठो छ, हामीले चाखिसक्यो अघि नै, एकदम मिठो भएको छ साथीहरू। हेर्दा जस्तो राम्रो देखेछ, खाँदा पनि त्यस्तै मिठो छ। अनि हाम्रो तरकारी पनि एकदम मिठो छ साथीहरू है त।
ल साथीहरू, हाम्रो तरकारी पनि रेडी भयो चना र आलुको। यो चाहिँ अब सुक्खा रोटीसँग खाने हो नि त, त्यही भएर धेरै ग्रेभी चाहिँदैन, यत्तिको भयो हुन्छ। अब पाक्यो, मलाई चाहिँ निभाएँ है साथीहरू। अब चाहिँ हामी रोटी बनाउँछौँ। वाउ, हेर्दा पनि राम्रो देखेछ, खाँदा पनि यस्तो मिठो छ। अचार पनि हेर्दा पनि मिठो, खाँदा पनि मिठो। ल अब चाहिँ हामी सुक्खा रोटी बनाउँछौँ है त साथीहरू। आज चाहिँ घाम लागेको छैन कि, त्यही भएर मजा छ, अँध्यारो देख्न सक्नुहुन्छ बाहिर होइन, नत्र त फेरि घाम लागेको भए त सुक्खा रोटी बनाउनु कहाँ सकिन्थ्यो र होइन साथीहरू। ल लुगा नि धोइसकियो, अब रोटीको पालो भयो। अब रोटी बनाउने हो अनि खाने हो। आमा चाहिँ रोटी बनाउँदै हुनुहुन्छ, बाको काम यही हो। अब म तावा बसाल्छु रोटीको लागि साथीहरू। त्यो मेसिन थियो नि रोटी बनाउने मेसिन साथीहरू, खै साथीहरूसँग त्यो पनि कुरा गर्नु पर्यो। त्यो रोटी बनाउने मेसिन थियो नि साथीहरू, फेरि चाहिँ म नुहाएको हो कि मेरो कपाल चिसो छ, त्यही भएर यस्तो गर्छु है साथीहरू। त्यो रोटी बनाउने मेसिनले त कस्तो भने त्यो पापड जस्तै बनाइदिन्थ्यो कि, एकदम साह्रो, खै के हो है, टेस्ट चाहिँ एकदम मिठो छ तर उस्तै पापड जस्तो बनाउने क्या, त्यही भएको भएर हामी चाहिँ यहाँ आगोमा नै बनाउन लागेको छौँ। त्यो चाहिँ जापानिज कम्पनी हो, त्यही भएर के हो साथीहरू, तपाईँहरू चाहिँ त्यो कम्पनी नकिन्नु होला होइन। पहिला चाहिँ हामीले किनेको चाहिँ इन्डियन कम्पनीको थियो, एकदमै राम्रो थियो त्यो चाहिँ। यो चाहिँ जापानिज कम्पनीको छ, यो चाहिँ राम्रो भएन है, खै के हो के हो हामीले बुझेनौँ यसको बारेमा चाहिँ। एकदम त्यो पापडै बन्छ, डाइरेक्ट साह्रो बन्ने कि टेस्ट चाहिँ फेरि मिठो हुने त्यस्तो भएको छ। ल त साथीहरू, अब गन्थन नगरिकन म चाहिँ रोटी बनाउनतिर लाग्छु। अब चाहिँ डाइरेक्ट रोटी सोटी पाकिसकेपछि भेट्छ, किनभने एकदम गर्मी हुन्छ अहिले चाहिँ ठ्याक्क घाम पनि लाग्यो झन्। अब रोटी बनाउँदा आगोको छेउमा बस्दा गर्मी हुन्छ, त्यही भएर पाकिसकेपछि खाने बेलामा चाहिँ भेट्छ है त। ल साथीहरू, हाम्रो खाना पनि रेडी भइसक्यो।
अनि बाबुसित खेलेको।
बाबाले चाहिँ खाँदै हुनुहुन्छ उता, हामी चाहिँ खाँदैछौँ तरकारी।
गर्मी भयो मामा।
काँक्राको अचार, तिते करेलाको अचार।
मामा, मैले गर्मी भएर खेलेको खेलेँ भने।
हो, लानु गयो नि त। आज चाहिँ किरणले भाइलाई हेरेको हेरेको रहेछ।
अघि हजुरको खुट्टा कति चोटि खिच्यो?
3 टाइम।
3 टाइम हो, एक पुलाले हो।
के हरूले हो?
उता एक उता छ नि, अघि नै खिच गरे त।
किरण बस त, तिम्रो टाउको छेके बस न माइछेउमा।
बस त ल।
तिमीले बाबुलाई कसरी हेरेको थियौ, कसरी खेलायो बाबुलाई?
रेस्ट योहरू खेलेको।
खै के अरे?
सुपर हिरो नाच न। Super hero up and down.
झन् गर्मी भएको, झन् ऊ गर्मी हुन्छ, नउफ्र।
त्यसो त पसिना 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 गनाइसकेछ।
पसिना झन् आउँछ
केही हुँदैन।
बाबुले त कहाँबाट कार्टुन आएछ भन्ने होला, त्यही भएर हाँसेको होला क्या। है बाबु, फुलाई देख्यौ? हो, देख्यौ?
यस्तो हो।
अब
भन्यो भने यस्तो।
यसरी यसरी नाच्ने।
ल बाबुलाई दुध खुवाएर खाने अब। ल खाना पनि रेडी भइसक्यो साथीहरू। अब चाहिँ हामी चट्ट लाएर अब खानासाना खान्छौँ है त। झन् टिभी कोठामा बसेर चट्ट लाएर पङ्खा लाएर शीतल बसेर खाने भनेको साथीहरू, झन् लाइन ठ्याक्कै गएछ।
पातलो।
के गर्ने अब, कस्तो गर्मी भएछ है।
यो।
रोटी पोलेको र झन् अघि मैले अब टिभी कोठामा गएर मजाले खाने पङ्खा लाएर अब फेरि भनेको, फेरि लाइन जाला नि भनेको, ठ्याक्कै त्यस्तै भएछ यहाँको। कतिखेर गएको बेबी लाइन? अघि नै गएको कि भर्खरै गएको र?
मैले यता त खेल्न खोज्नु त।
यस्तो त मान्छे
के थाहा उसलाई, पङ्खा अन गर्दै गर्थेन अनि।
बेबीसँग ए अनै छ कि पङ्खा त अनै रहेछ, बच्चासँग खेलेर खेलेर थाहै पाएन छ। अयो ल अब बिन्दाले बाबुलाई दुध खुवाउँछ अनि हामी खाने हो खाना है त।
म थाहै पाउन के खेल्यो अनि फेरि अनि
ल हाम्रो घरको मुखियाले खाना हाल्दै हुनुहुन्छ।
माइ चाहिँ होइन यत्री।
बेबी तिमी रोटी तरकारी खाने कि नखाने?
खाने।
खाने।
ल हो नि त, बेबीलाई पनि मनपर्छ रोटी। अब उसको दालले खानु दिन्छ कि दिँदैन थाहा छैन।
रोटी त मनपर्छ करे खान सक्छ है सब।
मलाई त त्यो तरकारी नहालिदिनु है।
यो त हिजोको नि।
म हिजो भएको।
लौकाको तरकारी हो।
के निथार न्यादको नि झन् के अरे।
सत्य।
Fat Man. Hello, my name is
हाल।
ल खानु खानु।
Fat Man.
खाने खाँदै गइदिनु न। अँ, यो भुटेर लगाएर त खान्छ नि, खेल्दै खाँदै गर्छ।
बेबी तिमी पनि खाऊ सानो, आऊ आऊ तल बज्यूसँग
खाऊ सानो,
आइज के यसलाई।
बसेर आऊ। बेबी उठ त सानो, आऊ खाने रोटी।
खाऊ बाबु। म त आमासँग भनेर एउटै प्लेट लिएर आएको नि।
आइज।
अँ केही नहुन्न, एउटैमा खान्छौँ।
बुबु सुतेर ल्याएर सुत्ला भन्दा त। अँ,
कुरा गर्ला झन् खाला भन्दा, दुधु खाला भन्दा।
खाऊ त एकचोटि, कस्तो छ?
सुरुमा देउतालाई चढाइदिनु भयो बोजल त झन्।
गणेशलाई सर।
सुट नभएको गणेश हो तिमी? सुट नभएको गणेश हो?
So good.
Suit भनेको लामो त्यस्तो नभएको गणेश हो?
गयो सानो।
के हो त?
शिवजी। आयो शिवजी रे। कस्तो छ आमा? खानै सुन्नुहुन्न क्या हाम्रा? हँ?
मिठो छ।
मिठो छ अरे। अब खाने हो म पनि मिठो रोटी तरकारी खान्छु है त साथीभाइहरू। ल मेरो चाहिँ खाना रेडी भयो।
कति पिरो त।
तरकारी बेबीलाई चाहिँ पिरो भयो अरे, हल्का पिरो छ, त्यस्तो पिरो नै होइन।
कति हाल्नु?
अब हाम्रो त्यति पिरो नखाने भएर उसलाई पिरो लाग्यो।
ल्याए तँलाई के को खानु?
ल भुन्टु पनि अब सुत्यो, अब हामी खाने हो।
म खान्छु अब। अब पोइन्ट गर्छ
आयो ल अब चाहिँ खान्छौँ है साथीहरू, चट्टो लाएर रोटी र खाना
मेरो प्लेट नि। उसले बुक गर्नु रहेछ मेरो प्लेट। ए
ल ल।
खाए है। ल जय हरि।
ल धेरै धेरै
म कुरा गर्छु।
मिठो छ साथीहरू।
ल आउनु त, कुरा गर। यो करेलाको अचार झारिदिउँ, फेरि खानुहुन्न होला।
हामीले
खान्न।
नजिकबाट खिच्दा अलिक ब्लर आउँछ कि
के हुन्छ
के खान्छ त?
त्यही
भएको छैन आज।
बाबु? खाऊ सानो।
खाने हो छोरा, आज खाना यही हो नि, बिस्तारै खाऊ
अब फेरि कराउनु लागेको, अझै कराउनु लाग्यो। यो के छ?
ल।
ज्या।
खाऊ खाऊ। मिठो छ साथीहरू। मिठो भयो।
ल पानी लिएर।
बाबु एउटा चम्चा नि लिएर आऊ है सानो, चम्चा है, चम्चा।
एउटा चमच ल्याउनु
चम्चा।
तरकारी कम कम खान्छ।
हेर्नु ल अब चाहिँ मजाले खान्छौँ अनि खाइसकेर भेटौँला है त साथीहरू। साथीहरू हिजो चाहिँ हामीलाई बेल्जियमबाट पार्सल आएको छ कि नन्दले पठाइदिनु भएको। अब के के छ त्यसको लागि चाहिँ म छुट्टै भ्लग बनाउँछु। आज चाहिँ बेबीको मात्रै देखाउँछु है, बेबीलाई पनि मैले देखाएको छैन कि, सरप्राइज छ बेबीलाई। यहाँ पोकामा छ, यो देखाउँछु।
के
ओ सुन्यो ल हिँड, सरप्राइज छ, हिँड बाहिर हिँड न। के अरे सरप्राइज छ बेबीलाई भन्दा आउँछ क्या अरे। ल close your eye, close your eye. ल है बेबीको लागि सरप्राइज छ। ल यहाँ खोल, के के छ बेबीलाई सरप्राइज छ।
थाहा पाएँ, एक जुत्ता छ र अरू के छ?
एक जुत्ता छ, जुत्ता चाहिँ देखिसक्यो।
खोलिदिनु न।
ल म खोल्छु,
खोल्ने ढङ्ग त छ र त्यो।
खोलिदिनु त आमा, खोलिदिनु मात्रै। त त्यहाँ बस, त्यहाँ बस, त्यहाँ मेरो पनि सामान छ नि त, मेरो चाहिँ देखाउँदैन कि तिम्रो मात्र। Close your eye baby.
एउटा मात्रै छ हजुरको सामान, मैले देखिसकेँ।
Yeah close your eye. उता छ, उता छ, यो पोको भयो भने बस। ह त्यहाँ ल नहेर, नहेर, नहेर।
मैले देखिरहेको छु।
ओहो
थाहा छ यो जुत्ता छ र यहाँ
ल समात। हिजोले हेरिसकेको रहेछ क्या हिजो हो?
हिजो हेरेको छैन।
अनि कसो थाहा भयो त? ए मैले जुत्ता पठाइदिनुहुन्छ भनेर भएर हो। ए कस्तो लाग्यो?
राम्रो
कस्तो राम्रो है बाबु।
लगाउ त, लगाउ त सानो।
यो जुत्ता लगाएर जाने हो।
कहाँ जाने आज? भोलि पर्सि लाउने हो।
कतै बाहिर जाँदा लाउने क्या?
बाहिर जाने।
बाहिर जाने?
उता जाने, उता मिठो बजेको घर।
अनि मिठो बजार घर जाँदा अहिले लाउने हो, त्यही हो, भोलि पर्सि बजारतिर जाँदा क्या।
अहिले लाउनु।
ठिकै छ कि छैन?
ठिक छ।
ठिकै छ। वा, दुइटा लाउ।
दुइटै।
यो बेबीको जुत्ता लाएछ उसले खुट्टामा अनि दामी छ है baby, you like it?
Yes. खै हिँडेर हेर्छु।
ल हिँडेर हेर। वा,
कम्फर्टेबल।
यप, टाइट त भएको छैन नि? ठिक्क भएको छ है। ल त्यो जुत्ता लगाइरह, नखोल नखोल, खोल लगाइरह।
सजिलो।
अर्को पनि छ यहाँ, दुई अर्को पनि छ। त्यहाँ बस्छ भन्छु। एकछिन के एकछिन। यो ल देखाऊ फ्रेन्डहरूलाई, कपडा फ्रेन्डहरूलाई देखाउ न के कस्तो छ।
एकैछिन।
रुक न, यो ब्लू कलरको कपडा कता हो? उता। चढ्ने खालको नरहेछ, यस्तो गरेर चेन्ज।
चेन्ज हुन्छ सर।
खै के छैन।
आफू हेर त, यता देखाउ न फ्रेन्डहरूलाई नि।
चेन्ज हुँदैन?
हुन्छ।
कसरी?
पहिला लाउ न, ल ल ल, अब कस्तो ल, राम्रो लाग्यो लागेन? ल तिम्रो भेस्ट खोल न पहिला।
मेरो उसहरू देखिन्छ एपहरू।
आपो, मेरो एपहरू देखिन्छ अरे। ल हेर्नु साथीहरू, मेरो छोराको एपहरू सिक्स प्याक छ कि? सिक्स प्याक रे अझै। ल सिक्स प्याक हेर्नु होला।
तन्नेरी भएर के गर्ने नानीहरू।
भुँडी लगाएको थाहा छैन, अझै एप्सहरू देखिन्छ, सिक्स प्याक, बाफ्रे बा है। ल वा, माथि गरे पनि हुन्छ नि त।
चेन्ज हुन्छ भनेको होइन?
ओ भयो, अलि हुँदैन रहेछ, छोडिदियो छोडिदियो। ल त हेर त baby, look at me. Blue T-shirt खै छ? Blue T-shirt, blue shoes. ल। अब डान्स। ल अब अर्को ल।
नकराइ के साह्रै।
खै त हेर त, खै त हेर त, मलाई हेर त। ए हिरो देखेछ त सानो त। ल बाबु चाहिँ
सुहाउँछ के, सेतो मान्छे भएर जुन कलर लगायो भने सुहाउँछ उसलाई।
भर्खर सुतेछ बाबु चाहिँ। बिन्ता चाहिँ नेल पलिस रिमुभ गर्दैछ साथीहरू। हामी चाहिँ ठुल्छ्याङमा जान लागेको कि, त्यही भएको भएर। अब ग्रिन, लाइट ग्रिन कलरको लाउँदैछ। के हो?
लाइम ग्रिन हो।
ल्याम ग्रिन हो।
लाइन हो।
लाइम लाइम।
लाइम हो के लाइम? लाइम हुन्छ।
ल ल ल ल, अब त ठुलो भएछ, अब मामुलाई सिकाउनु भएछ नि त बेबी त, होइन? अब त बेबी चाहिँ टिचर, मामु चाहिँ स्टुडेन्ट हो। ए यता हेर त।
यता हेर सानो, अहिले सुहायो कि यसले झन् सुहायो।
त्यस्तो के गरेको होला अब।
त्यो यो उस गर्न होला नि यस्तो। ल छोडिदियो त, त्यस्तो नचलाउनु। यता हेर न मामुलाई, त्यो छोडिदियो छोरा। भेष मिलाउ, राम्रोसँग मिलाउ।
बाजेको जस्तो के भयो त्यो।
वा खै त हेर। अब यो ल्याम ग्रिन यहाँ जुत्तामा पनि छ ल्याम ग्रिन। ठ्याक्क दुइटा भेष जुत्तासँगै सुट गरेछ कि, म्याचिङ गरेर पठाउनु भएको छ है। यता हेर।
के गरेको होला, त्यही खुल्सेछ होला।
फुपूलाई thank you फुपू भने खै यता हेर भन्नु।
Thank you फुपू पुचाइ।
मलाई यति राम्रो सुज र टी सर्ट पठाइदिनु भएकोमा।
यति राम्रो सुज र टी सर्ट पठाइदिनु भएको भयो।
के मन पर्छेन?
मन पर्छ।
अनि किन यता हेरेर नहेरिकन भन्छौ त खालि?
अनि म कति मजा छ त।
मजा छ।
मजा भयो उसलाई त्यहाँ खेलाउनुलाई।
अलिक खेलाउने होइन क्या भिडियो बनाउने बेला। ल त्यो यति बल्ल राम्रो ल। त्यो पेट फुल्यो कि यत्रो बाजेको जस्तै पेट देख्यो, बल खाए जस्तै। त्यस्तो नगर भन्छु त।
हजुरको
ए अझ एउटा छ साँच्ची बिर्सेको।
हजुरको प्राइस पनि लेखेको छु।
मेरो त अहिले पछि हो नि। ल, यो चाहिँ बेबीको प्यान्ट।
खै कपडा?
यो चाहिँ प्यान्ट, हाफ प्यान्ट हो, एकदम राम्रो छ त्यो चाहिँ।
योहरू नि।
त्यो मामुको नछु नछु नछु, मामुको पछि देखाउनु। यो चाहिँ कस्तो मजाको छ कि यो हेर्दा भन्दा पनि छाम्दा उस गर्दा एकदम मजाको रहेछ।
मम्मीको जुत्ता छ।
पुरै तन्किने इलास्टिक होला, याम यामको छ। त्यही हो। ल यता ल, are you happy?
Yup. मलाई यो दुईटा क्लोथहरू देखेर।
के देखेर?
यो सबै देखेर।
के देखेर त नि?
ए, यो त अघि नै।
यो त तिमीले लाछौ त दिमागहरू दुईटा भेष सोचेको आफूले लगाइसकेको छ थाहा छैन। घरि मेरो प्यान्ट लाउँछ, घरि मेरो पुरानो भेट एउटा त नयाँ त यहाँ लगाइसकेको छ नि त छोरा यहाँ। आयो हँसायो।
हो, त्यसले चाहिँ बेसकन सफाइ है मिरर भन्ने।
अब त्यो हेरेको हेरेको गर्नु लाग्यो न। यता हेर खै, फ्रेन्डहरूलाई के भन्यो खै?
Thank you.
आछि, यता हेर, राम्रोसँग बोल्छै बोल्दैनौ?
Thank you.
कुन चाहिँ मन पऱ्यो फेभरेट?
सबै। Thank you फुपू चाहिँ।
किन thank you भनेको?
राम्रो भइरह्यो।
राम्रो भइरह्यो।
राम्रो कपडा पठाइदिएकोमा हुन्न।
यो कालो मान्छे को हो?
खै कालो मान्छे?
कालो मान्छे, यहाँ अर्को पनि कालो मान्छे छ।
त्यो कालो मान्छे त तिमी त हो नि, कालो भएको भएर त्यस्तो पठाइदिनु भएको अरे। किरण कालो छ, त्यो भएर कालो मान्छे भएको पठाइदिन्छु भन्नुहुन्थ्यो क्या अरे। तिमी कालो छौ र बेबी? हँ, त्यसलाई अब त्यही तेरो पेट ठुलो हुन्छ बेबी, तैँले त्यस्तो गर्दा गर्दा त्यो पेट।
लाने गर्छ है।
होइन, यो बोजूलाई कसरी रिस उठाइदिनुहुन्छ?
आजकल त ठुलो हुँदै गएछ र माथिँदै गएछ नि।
होइन, यो अहिले त म ठुलो हुँदै गएर यो बोजू त बाहिर हुनुहुन्छ।
तन्ने हुन लागेको, तरुण तन्नेर हुन लागेको केटा ठुलो। मान्मीले हो त्यस्तै गर्छ। यहाँ यो बाबु पनि त्यस्तै।
यो हेर्नु, कालो कालो, सबै कालो बनायो। यो को? यो कुन हो? Who is this?
Dinosaur.
T-Rex. रातो आँखा रहेछ त टिरेक्सको पास।
ल ल, अब चाहिँ सबै खोल, राख राख, अब राख्ने छोरा, बाहिर जाँदा लाउनु, छिटो राख। पसिना भइसक्यो होला त, पसिना भिज्छ अब गर्मीमा पसिना आएछ, मान्छे पसिनै पसिना भएछ यति भिडियो खिच्दाखेरि। ल छिटो राख छोरा, छिटो राख।
Thank you फुपू फुसाई, ग्रीष्मा दिदी र बाबु। Oh, I miss you.
साथीहरू, हामी चाहिँ नदीपुर गयौँ, गएर पनि आइसक्यौँ। अनि यहाँ पानी पनि परिरहेछ है।
र मैले मुकब्याङ भिडियो पनि बनाएँ, हजुरले हेर्नु होला है मेरो च्यानलमा।
बेबीले चाहिँ आफ्नो च्यानलको लागि कति एक वर्ष जति पछि होला भिडियो बनाएको छ, मुकबाङ भिडियो बनाएको छ साथीहरू। किरणको च्यानलको नाम चाहिँ हिरो किरण पुन हो है। म चाहिँ लिङ्क दिनेछु डिस्क्रिप्सनमा, अनि पछि उसले राखेपछि मैले कम्युनिटीमा पनि राखिदिनेछु, गएर हेरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला मेरो छोरालाई। अब चाहिँ बेला बेलामा भ्लगहरू पनि हाल्नेछ है, मुकबाङ भ्लग राख्नेछ मेरो च्यानलमा पनि। अनि त्यही हो साथीहरू, अब भ्लग पनि लामो भइसक्यो। अनि छेमाहरूकोमा चाहिँ त्यो उसहरू बनाउँदैछ कि मार्बलहरू राख्दै हुनुहुन्छ, त्यही भएर एकदमै ठुलो आवाज आउँथ्यो। त्यही भएर चाहिँ मैले त्यहाँ भिडियो सिडियो केही पनि बनाएन साथीहरू। र त साथीहरू, यति भन्दै आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको भ्लगबाट चाहिँ हामी बिदा चाहन्छौँ। Okay, take care, bye bye.
रुक्नु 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 रुक्नु, म एक भन्छु।
छिटो भन्नु।
मेरो च्यानलमा हजुरले 5K like गर्नु होला। 5 million like, 5 million,
5K
5 million like गर्नु होला। लाइक गरेन भने म रिसाउँछु। छिट्टो 5 मिलियन लाउनु होला, अहिले म रिसाउँछु। र okay, take care, bye bye.
Baby, त्यो त सम्झिनै पानी छम्किने मात्रै हो।
हुन नि सक्छ नि है सानो।
आयो। भोलि पर्सि तिमी बिग बोय भएपछि हुन्छ त्यस्तो, ओके?
झनै उतामा 5 मिलियन भन्दा त 5 मिलियन हो त।
ए ल ल ल, 5 मिलियन सब्सक्राइब हुनुपर्छ है मेरो छोराको भिडियोमा। ल त साथीहरू, यति भन्दै आज चाहिँ हामी बिदा चाहन्छौँ। अर्को भ्लगमा फेरि पनि भेट हुने नै छ। Okay, take care,
Bye bye. 5 million subscribe.